Real Madrid have just signed a 20-year-old defender, Dean Huijsen, in $58 million. Yes guys, here we go. Many of the people are questioning Real Madrid on this statement कि को हो यो नयाँ केटा Dean Huijsen, a defender from Bournemouth? Is he really worth $58 million? Why so much money on $58 million मा त 3-4 वटा डिफेन्डर आउँछ त, किन यत्रो ठुलो investment? And why Xabi Alonso is ready to build a defense around him? आज हामी बुझ्नेछौँ डिन ह्युसनको जर्नी र उसको ट्यालेन्ट अनि रियल म्याड्रिडमा उसको फ्युचर कहाँसम्म कहिलेसम्म हुनेछ। Let's get into it, guys. Dean ह्युसनको जन्म नेदरल्यान्ड्सको एम्स्टरड्याममा भए पनि ऊ 5 वर्षको हुँदा उसको परिवार नेदरल्यान्ड्स छोडेर स्पेनको मलागा भन्ने ठाउँमा बसाइ सरे। Spain, the country known for football. र त्यहाँबाट उसको फुटबल जर्नी सुरु भयो एउटा मलागाको एकाडेमीमा। अनि त्यहाँबाट उसको फुटबलिङ जर्नी सुरु हुँदै गर्दा युभेन्टस भन्ने इटलीको क्लबले उसको ट्यालेन्ट देखेर उसलाई स्काउट गरेर उसलाई युभेन्टसमा साइन गर्यो र त्यहाँबाट उसको physical development, everything started to build. युभेन्टसको next जेनेरेसनमा गेम खेलेपछि उसले सिनियर डेब्युट पायो र त्यहाँबाट इटलीकै क्लब रोमाले उसलाई लोन डिलमा साइन गर्ने विचार गर्यो र त्यहाँबाट त्यति बेला ऊ just he was 18 years old and he started to play first team football in Serie A. विश्वकै थर्ड बेस्ट लिगमा उसले निरन्तर पर्फर्मेन्स दिँदै गयो। अनि he didn't just survived, he impressed many clubs. अनि उसले त्यहाँ 13 गेम खेलेपछि उसले दुईवटा इम्पोर्टेन्ट गोल पनि स्कोर गर्यो। As a defender, scoring two goals, it is a very big thing. अनि त्यसपछि उसको करियर डेभलप हुँदै गर्दाखेरि ऊ प्रिमियर लिग, वर्ल्डकै बेस्ट लिग भनेर चिनिने प्रिमियर लिगमा ऊ आयो in a small club called Bournemouth र 2024मा प्रिमियर लिगको बर्नमथले उसलाई पर्मानेन्टली किन्यो। अनि उसले एउटै सिजनमा बर्नमथको लागि 34 गेम खेलेर 3 गोल पनि हान्यो। अनि उसलाई अहिले one of the best young defenders in the league भनेर चिनिने गरिन्छ र बर्नमथको यो सालको performance, it is very good being in a relegation team, तर यो साल they are within the top 10. That's a very very big thing for them. र यो त भयो हामी जस्तो नचिन्नेहरूलाई, यो त उसको इन्ट्रोडक्सन नै भयो। र अब हामी जाँदैछौँ उसको playing style, what makes him so special? यति धेरै डिफेन्डर हुँदा पनि किन रियल मेड्रिडले साइन गर्यो, किन यसलाई साइन गर्यो र what makes him very special र हामी बुझ्न जाँदैछौँ अबको यो सेक्सनमा। Dean Huijsen is a modern football center back. उसको पासिङ रेन्ज एकदमै इम्प्रेसिभ छ, जुन कि हाम्रो यो रियल म्याड्रिडको टिममा गुड राम्रो पासरहरू छैनन्। उसले स्पेसली लङ बल्स र प्रोग्रेसिभ पासिभमा एकदम नै हेल्प हुनेछ रियल म्याड्रिडलाई एकदम। उसको हाइट 6 फुट 5 इन्च छ, किनकि एकदम नै अग्लो डिफेन्डर। भर्जिल भ्यान्डाइकलाई नै हेरौँ, अग्लो छ, पासिङ दिन्छ, एरियल एबिलिटी राम्रो छ। त्यसै गरी नै डिन ह्युसनको पनि हाइट राम्रो छ, उसको एरियल एबिलिटी राम्रो छ, एरियल डुवेलमा एकदम सलिड छ, नेक्स्ट लेभल छ। तर त्यसभन्दा पनि मेन कुरा चाहिँ के हो भने ऊ एकदम काम, कन्फिडेन्ट र गेमलाई एकदम रिड गर्न सक्छ। मोडर्न फुटबलमा यो this is a very impressive thing to have as a 20-year-old defender. He is not just a physical defender, he is a ball playing defender. That's why, that is the main thing why Real Madrid and Xabi Alonso was impressed. मड्रिडको लागि यो एउटा इमर्जेन्सी साइनिङ मात्र नभएर एउटा लङ टर्म इन्भेस्टमेन्ट पनि हामी भन्न सकिन्छ यसलाई। जस्तो हामीले आइपिओ क्रिप्टो करेन्सीहरू भनिन्छ नि त्यस्तै, किनकि the defender is just 20 years old, 25, 30, I think he can play for 10-15 years. So it is a long term investment for them. अनि राइट now Rudiger, Militao र अलाबा सबै इन्जरीमा छन्। They are injury prone and I think they are gonna sell one or two from them. अनि मड्रिडलाई they needed the depth, the defense depth. अनि छबी अलोन्सोको सिस्टममा पनि बल प्लेइङ डिफेन्डरहरूको एकदम नै आवश्यकता हुन्छ गाइजहरू। अनि ह्युसन त्यसमा पर्फेक्टली म्याच हुन्छ, फिट हुन्छ। अनि सबैभन्दा ठुलो कुरा त ऊ फ्युचरमा मड्रिडको मेन डिफेन्डर बन्न सक्छ। I think I can see the potential in him गाइजहरू है। र उसको धेरै विकनेस नभए पनि उसले डिसिप्लिनमा चाहिँ काम गर्नुपर्ने हुन्छ, किनकि उसको जुन त्यो फास्ट विङ्गर एट्याकरहरू हुन्छ नि उनीहरूको अगाडि चाहिँ उसले ट्याकल गर्दाखेरि एकदमै राम्रो ध्यान दिएर ट्याकल गर्नुपर्छ, किनकि उसको जुन येलो कार्ड लिने क्रम छ नि एकदम नै धेरै छ, 0.34 yellow cards per 90। अनि जुन फास्ट मैले भने नि अगाडि, मैले जुन फास्ट पेसर एट्याकरहरू हुन्छ उसको अगाडि ऊ चाहिँ अलिकति स्ट्रगल गर्छ र उसको ग्राउन्ड डुएल्स जित्ने त्यसको रेसियो छ अलिकति थोरै छ, किनकि he is a bit a tall player अनि यङ छ। अनि जुन त्यो फुच्चे फुच्चे प्लेयर जस्तो पेड्री, गाबीहरू हुन्छन् तिनीहरूको अगाडि, डिफेन्डरको अगाडि अनि मिडफिल्डहरूको अगाडि त्यसले ग्राउन्ड बलहरू चाहिँ जित्न त्यसलाई अलिकति स्ट्रगलिङ भएको देख्न सकिन्छ गाइजहरू। अनि अरू त खासै केही छैन, but he just 20 years old, so there is a lot of time to improve. र रियल मेड्रिड जस्तो क्लबमा खेल्दा एक्सपिरियन्स भन्ने चिज चाहिँ एकदम नै फास्ट आउँछ। अनि there is Raul Asencio who can teach him, who was also good this season. अनि अल्सो गाइज म त धेरै केही बोल्नेवाला छैन, we will see how he will improve. अनि yeah, he is a very good signing for them, long investment for Real Madrid. अनि I hope Dean Huijsen will grow as a good player. And yeah guys, that's it for now and that's it for the video. Keep watching, please subscribe the channel, and we will be making more videos, more transfer videos. Let's go. See you in another video guys.